Hello everyone, welcome to my channel KGR Home Studio मा तपाईहरुलाई स्वागत छ गाइस। म हुँ तपाईकै साथी सुदीप साई। सो फेरि आज पनि एउटा स्पेशल भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। विशेष गरी आज चाहिँ हामी एउटा मुभीको बारेमा कुराकानी गर्नेछौँ र चाहिँ मुभीको चाहिँ फर्स्ट लुक पोस्टर चाहिँ सार्वजनिक भएको छ। थम्बनेलमा देखि तपाईहरुलाई थाहा भइसकेको होला हैन, त्यही पनि आज हामी कुराकानी गर्नेछौँ चाहिँ मुभीको बारेमा। मुभीको नाम हो देववाणी। देववाणी चाहिँ यो मुभीको नाम रहेको छ हैन। अब यसको चाहिँ फर्स्ट लुक पोस्टर चाहिँ सार्वजनिक भएको छ। तर चाहिँ हेर्दाखेरि चाहिँ एकदमै दमदार मुभी हैन, एकदमै नयाँ काम जस्तो लागिरहेछ हैन। यसको चाहिँ अफिसियल ट्रेलर चाहिँ रिलिज भएको छैन हैन, फर्स्ट लुक चाहिँ पोस्टर चाहिँ रिलिज भएको हो आज हैन। अब यसको बारेमा चाहिँ कुराकानी गरौँ हैन, कसले यो मुभीमा काम गर्दै हुनुहुन्छ र निर्देशक को हुनुहुन्छ त आज कुरा गरौँ यो मुभीको बारेमा। आउनुहोस् सुरु गरौँ भिडियो। पौष 27 गते प्रदर्शनमा आउँदै गरेको नेपाली चलचित्र देववाणीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। बाबु साहेब बालामीको निर्देशनमा निर्माण हुन गइरहेको यो फिल्मको पहिलो पोस्टरमा अभिनेता सुनिल थापा र डेब्यू अभिनेता कुन्दन भारद्वाज, डेब्यू अभिनेत्री अनुजा लेप्चा रहेका छन् हैन। यसमा चाहिँ लेप्चालाई दोस्रो पोस्टरमा अभिनेता कुन्दनलाई एङ्ग्री यङम्यानको रूपमा चाहिँ प्रस्तुत गरिएको छ हैन। यो मुभीमा हाल यो मुभीको चाहिँ छायाङ्कनको काम भइरहेको छ। चाँडै नै छायाङ्कनको काम सकिसकेपछि यो मुभीको चाहिँ ट्रेलर आइसकेपछि त्यसमा चाहिँ रियाक्सन अनि रिभ्यू चाहिँ पक्कै पनि गर्नेछु। हामी अहिले चाहिँ तपाईँलाई यो मुभीको पोस्टर कस्तो लाग्यो, के लाग्यो, उसरी हेर्नुपर्दा चाहिँ मुभीको पोस्टर चाहिँ एकदमै दमदार फिल्म जस्तो चाहिँ लागेको छ हैन। यसमा चाहिँ एकदमै एङ्ग्री म्यानको रूपमा चाहिँ कुन्दनजीलाई देखाएको छ हैन। उहाँ कुन्दनजीको चाहिँ डेब्यू मुभी रहेको छ, उहाँको चाहिँ पहिलो काम रहेको छ। अनि अभिनेत्रीको पनि यो पहिलो काम रहेको छ। अब यसमा चाहिँ सुनिल थापा हुनुहुन्छ हैन। सुनिल थापा चाहिँ अब तपाईँहरूलाई थाहै छ, एकदमै दमदार एक्टर हैन। उहाँ हुनुहुन्छ भनेपछि यो मुभी पक्कै नै एकदमै राम्रो होला हैन, त्यसै लाग्छ मलाई। आयो उहाँको कामकाज हेर्दाखेरि चाहिँ एकदमै राम्रो कामकाज गर्नुहुन्छ उहाँले चाहिँ। सुनिल थापा भनेको चाहिँ अब पुरानो एकदमै अब फर्स्टदेखि नै काम गर्ने राखेको हैन आर्टिस्ट हैन, एकदमै अब हाई लेभलको आर्टिस्ट हुनुहुन्छ हैन। त्यसै गरी त्यही भएर चाहिँ कुन्दनजीको र अब नयाँ हिरोइन हैन अनि अनुजाजीलाई पनि राम्रो तरिकाले यसमा चाहिँ देखाएको होला भन्ने आशा लागेको छ हैन। आयो तपाईँहरूलाई पनि राम्रो लागेको होला यसको फर्स्ट लुक पोस्टर। राम्रो लागेपछि लाइक गर्नुहोस्। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सँगै आउनेवाला बेल आइकनलाई पनि दबाउनुहोस्। सो आजलाई यति भन्दै म तपाईँकै साथी सुदीप थ्यानिस बिदा हुन्छु। टेक केयर, जय नेपाल।